सुसेली साहित्यिक प्रतिष्ठानको आयोजनामा साहित्यकार रजनी खत्री बस्नेतज्यूद्वारा लिखित पीडामा सुख कविता संग्रहको विमोचन कार्यक्रम सम्पन्न भएको छ। दक्षिणकाली नगरपालिकाका नगर प्रमुख मोहन बस्नेतज्यूको प्रमुख आतिथ्यतामा सञ्चालन भएको उक्त कार्यक्रममा पुस्तक विमोचन नगर प्रमुखज्यूबाटै गरिएको थियो भने पुस्तकको समीक्षा अरुणोदय माविका प्रधान अध्यापक तथा कवि रामकाजी बस्नेतज्यूले गर्नुभएको हो। कार्यक्रममा साहित्यकारहरूद्वारा कविता वाचन सहित शुभकामना मन्तव्य आदान प्रदान गरिएको थियो। शुभकामना मन्तव्यको क्रममा नगर प्रमुख मोहन बस्नेतज्यूले पीडामा सुख नाम अर्थात् आवरणले मात्र यसभित्रको मर्म बुझ्न नसकिने र बुझ्नको लागि सबैले एकपटक पढ्नै पर्ने बताउँदै साहित्यिक जीवनलाई नरोक्न र अझ अगाडि बढ्न आग्रह गर्दै नगरपालिकाबाट पनि साहित्यलाई अगाडि बढाउन नगद समेत सहयोग गर्ने बताउनुभयो।
कता कता सुरुमा यो पीडामा सुख भनेर बाहिरी उसमा हेर्दाखेरि यो के होला, के लेखेको होला जस्तो झस्स हेर्दाखेरि मान्छेलाई लाग्न सक्छ, तर यो भित्रको गहिराईलाई बुझ्ने हो भनेदेखि अति ठुलो ज्ञान प्राप्त हुने किसिमका कुराहरू यहाँभित्र लुकेको छ। र त्यसैले म आदरणीय रजनी खत्री बस्नेतज्यूलाई म के भन्न चाहन्छु त भन्दा, यो पहिलो पाइलामै तपाईँ हरेस नखानुहोस्। तपाईँको आगामी पाइलाले शिखर चुम्ने हामी आशा गर्छौँ, किनभने तपाईँलाई हरेक प्रकारको साथ सहयोगमा हामी सबै दक्षिणकाली नगरवासी छौँ भनेर मैले यहाँलाई शुभकामना दिन चाहेँ। तपाईँको पाइला अत्यन्त महत्त्वपूर्ण छ र तपाईँको लेखाइहरू गहकिला छन् र त्यो गहकिला लेखाइले आगामी दिनमा तपाईँले आजसम्म आउँदाखेरि जुन कष्टका साथ यो पुस्तक विमोचन गर्ने दिनसम्म आउँदाखेरि तपाईँलाई धेरै ठुलो मेहनत गर्नु पर्यो र यो मेहनतबाट सारा दक्षिणकाली नगरवासी मात्र नभइकन देशको कुना काप्चासम्म तपाईँको कविताले सिन्चित गर्नेछ, त्यो आशा हामीले राखेको छौँ। हिजोको दिनमा दक्षिणकाली नगरपालिका हालको यो साबीको 3 नम्बर वडा चिनाउनको लागि चन्द्रज्योति पावर हाउस र पोखरी भनेर चिनिन्थ्यो भने अब संस्थाको गाउँ भनेर चिनिने जुन एउटा लक्ष्य अगाडि बढेको छ, त्यहाँ शेखर श्रेष्ठ हुनुहुन्छ र त्यहाँ रजनी खत्री हुनुहुन्छ र दिनैमा दिन यस्तो संस्थाहरूको चाहिँ जन्म हुनु हामी सबैको लागि चाहिँ एउटा गौरवको कुरा हुन्छ। प्रमुख अतिथि बनाएर जुन तपाईँहरूले एउटा इज्जत गर्नुभएको छ जसरी, त्यसै गरी कविहरूलाई पनि एउटा चाहिँ नगरपालिकाको तर्फबाट हामी यथोचित जसरी पनि त्यो सम्मान मात्रै गर्दैनौँ र केही न केही रकमको पनि एउटा हामी व्यवस्था गर्ने, सम्मानको व्यवस्था मिलाउनको लागि मैले यहाँहरूसँग यो वचन राखेँ।
मन्तव्यको क्रममा कवि रजनी खत्री बस्नेतज्यूले आफ्नो सानैदेखि साहित्यमा रुचि रहेको र साहित्यमा अघि बढ्न आफ्नो बुवा, साथीभाइ, परिवार लगायत सम्पूर्णले सहयोग गरेको बताउँदै आफ्नो कृतिले साहित्यकारहरूलाई पनि प्रेरणा मिल्ने अपेक्षा रहेको बताउनुभयो।
हाम्रो क्षेत्रमा यति धेरै सर्जकहरू हुनुहुन्छ होइन, बच्चैदेखि जति पनि बुझ्दै आएँ ती सर्जकहरू चाहिँ कोही पनि बाहिर आइदिनु भएन। उहाँहरूको लागि पनि अलिकता प्रेरणा मिलोस्, यस्तो त हुन्छ भने मेरो किन हुँदैन भन्ने उहाँहरूलाई पनि प्रेरणा मिलोस् भन्ने हिसाबले मैले चाहिँ अलिकति बलजबस्तीले नै लेखेँ। स्कुल छँदाखेरि मेरो एउटा स्कुलको साथी हुनुहुन्छ सृजना केसी, हामी स्कुलदेखिकै साथी। कहिलेकाहीँ कक्षामा लेख्थेँ अनि सुन्ने मान्छे हुन्थेन, उनीहरूलाई सुनाउँथेँ। हामी चाहिँ अब धेरै रमाइलो रमाइलो गर्नुपर्ने, अब त्यसलाई गहिरेर बुझिदिने मान्छे चाहिँ खासै मैले कोही पनि पाइनँ स्कुल लाइफदेखि पनि। अनि स्कुल लाइफमा चाहिँ एकजना मलाई जसले चाहिँ सपोर्ट गर्नुभएको थियो, पुरुषोत्तम भुर्तेल सर हुनुहुन्थ्यो। तर अहिले मैले यहाँ शिक्षक, हामी धेरै यहाँ शिक्षक र साहित्यिक पाटोकै मान्छे छौँ यहाँ, उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भन्दाखेरि हामीले चाहिँ बच्चालाई खालि पढ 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 मात्रै पढ्ने कुरा मात्रै हामीले बढी जोड गऱ्यौँ क्या। अनि फेरि विशेष गरी कुन विषय भन्दाखेरि अङ्ग्रेजी, हिसाब अनि विज्ञान। यो हामी शिक्षामा यति धेरै चाहिँ लापरवाही छ। बच्चा बेलादेखि मैले अनुभव गरेँ, यति बेलासम्म आइपुग्दाखेरि शिक्षामा नै यति धेरै लापरवाही र पक्षपात छ कि गणित विषय पढाउने शिक्षक, गणित धेरै जान्ने विद्यार्थी, अनि विज्ञान धेरै जान्ने विद्यार्थी, इङ्ग्लिस धेरै जान्ने विद्यार्थी र शिक्षकलाई चाहिँ अलिक माथिल्लो स्तरमा राखेर हेरिन्छ। विद्यालयमै पढ्ने विद्यार्थी लगायत पढाउने शिक्षकलाई चाहिँ माथिल्लो स्तरमा, त्योभन्दा तल्लो पढाउने चाहिँ शिक्षक हो र विद्यार्थी हो र भन्ने खालको सोच चाहिँ हामीमा छ क्या। मैले बुझेदेखिको 42-43 सालदेखि मैले त्यो अनुभव गर्दै आएको कुरा 5-6 वर्षको उमेरदेखि अहिलेसम्म पनि त्यो शिक्षामा सोचमा चाहिँ हाम्रो कसैको पनि परिवर्तन भइदिएन। त्यसैलाई परिवर्तन गर्ने उद्देश्यले मैले आफूले जस्तो सक्छु त्यस्तो, त्यसमा पनि धेरै एकदमै धेरै सहयोग गर्नुभएको चाहिँ आदरणीय डाक्टर शेखर कुमार श्रेष्ठ सरलाई चाहिँ म धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। जसमा चाहिँ मैले उहाँसँग पटक पटक हामी चाहिँ घर नजिक नजिकै भए पनि हाम्रो चाहिँ अब अहिले के हुन्थ्यो भन्दा नेट इन्टरनेटको मार्फतबाट हाम्रो धेरै कुरा हुन्थ्यो। त्यसकै गरेर हाम्रो यो सिसेली साहित्यिक समाज जो प्रतिष्ठान जुन चाहिँ हामी ग्रुपमा हामी पनि भर्चुअल मिटिङहरू गरिराखेका हुन्छौँ, उहाँहरूले पनि मलाई धेरै प्रेरणा दिनुभएको छ। अनि मैले कति कविताहरू लेखेर पोस्ट गरिराख्दाखेरि अनि लेखेर श्रीमानलाई सुनाउँदाखेरि उहाँले के भन्नुहुन्थ्यो भने, हे खालि यो माया प्रीतिका मात्रै कुरा हुन्छ यसको त, होइन उहाँले। तर तिमी र म भनेपछि हामीले के सोच्छौँ भने तिमी भन्ने बित्तिकै केटा अथवा प्रेमी होइन, अनि म भन्ने बित्तिकै अब केटी अथवा प्रेमी, त्यो मात्रै सोच्यौँ क्या। तर तिमी र म भन्दाखेरि यहाँ समुदाय पनि हुनसक्छ, संसार पनि हुनसक्छ, अर्को व्यक्ति पनि हुनसक्छ। यहाँ चाहिँ खालि केटा र केटी प्रेमलाई मात्रै जोडियो क्या। मेरा धेरै कविताहरू त्यस्तै हुन्छ। अनि के भन्छ, धेरै बिछोडिएको मान्छे त्यस्तो खालको सोच भयो। मलाई त्यहाँ पुगिसकेपछि कति नमजा कति लाज लाग्थ्यो भने, तिमी घर कहाँ भन्दा काठमाडौँ, स्थायी कहाँ भने यहीँ हो। अनि हामीले लेखेको साहित्य खोइ, हाम्रो क्षेत्रमा साहित्यकार छैन, बाहिर बाहिरको मान्छेले चाहिँ साहित्य यति धेरै लेखेर नाम कमाइसक्नुभयो, हामी यहीँका मान्छे त हामी चाहिँ एकीकृत हुन सकेनौँ क्या, होइन। खालि के गर्छौँ भन्दाखेरि मैले लेखेकै ठिक, म एकदमै सही, अनि उहाँलाई लाग्छ उहाँलाई लेखेको एकदम सही, त्यसले लेखेको गलत। हामी एकअर्कालाई चाहिँ खुट्टा तान्ने अनि सपोर्ट नगरिकन चाहिँ हामी काठमाडौँवासी चाहिँ अगाडि बढ्न सकेनौँ। त्यसैले गर्दा यहाँसम्म आइपुग्नलाई चाहिँ मलाई सबैभन्दा धेरै चाहिँ मेरो परिवार, विशेष गरी मेरो बुवाले मलाई सहयोग गर्नुभयो। म बच्चैदेखि साहित्यिक पत्रिकाहरू रुचाउने, साहित्यिक कार्यक्रमहरू रुचाउने होइन। अनि उहाँलाई चाहिँ मैले त्यति बेला मधुपर्क साप्ताहिक भन्ने पत्रिका अनि चलचित्रका पत्रिकाहरू हुन्थ्यो, त्यो ल्याउन आग्रह गर्थेँ। म त्यो किताबहरू धेरै पढ्थेँ।
कार्यक्रममा साहित्य प्रेमी व्यक्तित्वहरू, विभिन्न विद्यालयका प्रधान अध्यापकज्यूहरू, वडा अध्यक्ष लगायत बुद्धिजीवी व्यक्तित्वहरूको उपस्थिति रहेको थियो। कार्यक्रममा कार्यक्रमका सभाध्यक्ष सुसेली साहित्यिक प्रतिष्ठानका अध्यक्ष आवेश मिश्रज्यूले कार्यक्रममा उपस्थित सम्पूर्णलाई धन्यवाद ज्ञापन गर्दै कवि रजनी खत्रीज्यूलाई साहित्यिक यात्रा अझ अघि बढाउन शुभकामना व्यक्त गर्दै कार्यक्रमको समापन गर्नुभएको थियो।